जय मसीह मण्डली परिवार, सधैँ झैँ परमेश्वरको जीवित वचन आज 6 अप्रेलको दिन आउनुहोस्। वचनमा जानुभन्दा अगाडि सधैँ झैँ परमेश्वरमा प्रार्थना गरौँ। धन्यवाद सर्वशक्तिमान पिता, तपाईँलाई धन्यवाद दिन्छु। आज फेरि पनि तपाईँले हामीलाई तपाईँको जीवित वचन दिनुभएको छ। यो वचनलाई बुझ्ने शक्ति सामर्थ्य हामी प्रत्येकलाई दिनुहोस् बुवा। आशिष माग्दछु जीवित प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाउँमा, आमेन। आजको वचनको विषय रहेको छ, तपाईँको राजा को हो? न्यायकर्ता 8:22 लिएर 28 खण्डबाट हामी हेर्नेछौँ। तपाईँ अनि मैले सिक्दै गरेको पुस्तक फुड फर the sole भन्ने पुस्तकबाट। तपाईँको जीवनको राजा को हो? प्रश्न चिन्ह छ। कसलाई आफ्नो आदर्श नमुनाको व्यक्ति चुनेर उसलाई राजा झैँ व्यवहार गर्नुहुन्छ? हामीलाई थाहा छ कि सबै विश्वासीहरूको उत्तर चाहिँ एउटै हो, परमेश्वर। तर वास्तवमा व्यवहारिक जीवनमा यो उत्तर ठिक हो? प्रश्न चिन्ह छ। सबै कार्यहरू सिद्ध्याएपछि इजरायलीहरूले गिदोनलाई आफ्नो शासक नियुक्त गर्न चाहे। पद 22 मा सुरक्षाको हिसाबले उनीहरूले गिदोन समक्ष यो प्रस्ताव राखेका थिए। गिदोनले जवाब दिए, म वा मेरा छोराले होइन, तर परमेश्वरले नै तिमीहरूमाथि शासन गर्नुहुनेछ। 23 र 24 मा गिदोनले बिन्ती गरेर तिनीहरूबाट लुटेको माल, आफूले बनाएका सुनको कुण्डल प्रत्येकबाट मागेर सबैले खुसी साथ दिएर यसको ओजन 1700 सेकल भयो। मिद्यानी राजाहरूले लगाउने बैजनी वस्त्रहरू पनि जम्मा गरियो अनि ती जम्मा गरेका सुनबाट गिदोनले एउटा एपोत बनाए। 40 वर्षसम्म देशमा शान्ति भयो। गिदोनको मृत्यु भएपछि इजरायलीहरूले बाल देवताको पूजा गरे औ परमेश्वरको विरुद्धमा पाप गरेर तिनीहरू परमेश्वरदेखि टाढा भए। आजको खण्डबाट सिक्नुपर्ने कुरा चाहिँ आफ्नो बोलीद्वारा गिदोनले राजा हुन अस्वीकार गरे तापनि उसले राजा झैँ जीवन यापन गरे। परमेश्वरले नै सहायता गरी विजय दिनुभएको भनी मानिसहरूलाई बताउनको सट्टा उसले सबै सुनको कुण्डल जम्मा गरी परमेश्वरको श्रेय उसले लिए। उनले आफ्नो एक छोराको नाम अबिमेलेक राखे, जसको अर्थ मेरो पिता राजा हो। यसले वास्तवमा गिदोन आफै राजाको श्रेय लिन चाहेको बुझाउँछ। हामी पनि गिदोन झैँ छौँ होला। परमेश्वरलाई मुखले मात्र राजा स्वीकार गरी हामी आफै राजा भएर वा कसैलाई हाम्रो जीवनको राजा बनाई जिरहेका छौँ। परमेश्वर नै एक मात्र राजा हुनुहुन्छ भनी पूर्ण समर्पण गरौँ। आज तपाईँ अनि मेरो जीवनको राजा चाहिँ को हुनुहुन्छ, त्यो कुरा तपाईँ अनि मैले बुझ्न अति नै आवश्यकता छ। आज तपाईँ अनि मेरो धन सम्पत्ति अथवा तपाईँ अनि मैले मुखले मात्रै परमेश्वरलाई, प्रभु येशूलाई राजा अनि मालिक भनिरहेका छौँ कि त? आज त्यसो भएको छ भने तपाईँ अनि मैले समयमै पश्चाताप गरौँ अनि क्षमा मागौँ अनि राजा अनि मालिक चाहिँ केवल प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, जो चाहिँ सारा सृष्टिलाई रच्नुभयो अनि बनाउनुभयो। उहाँलाई हामी राजा घोषणा गरौँ हाम्रो हृदयबाट। आउनुहोस्, आजको खण्डको लागि हामी प्रार्थना गरौँ। प्रभु येशू, तपाईँ मात्र मेरो जीवनको राजा हुनुहुन्छ, यसर्थ म तपाईँमा नै भरोसा गर्दछु। तपाईँभन्दा बढी महत्त्व अरू कसैलाई दिन नसकौँ र दिँदिनौँ। बुबा, जानी अन्जानमा मैले बुबा यदि कुनै चिजलाई बुबा राजा ठानेको छु अथवा आफैलाई बुबा जानी अन्जानमा उच्च पार्ने कोसिस गरेको छु भने बुबा क्षमा गर्नुहोस्। तपाईँ प्रभु सर्व उच्च हुनुहुन्छ। तपाईँ मेरो जीवनको राजा हुनुहुन्छ। तपाईँ प्रभुले राज गर्नुहुन्छ। तपाईँ सबै कुराहरूभन्दा उच्च हुनुहुन्छ। बुबा, मलाई तपाईँमा भरोसा पर्न अनि तपाईँमा आशा राख्न सिकाउनुहोस् बुबा। तपाईँको आत्माले चलाउनुहोस् बुबा। ओ बुबा, हामी प्रत्येकलाई तपाईँ प्रभुको अनुग्रह अनि छत्र छाया मुनि राख्नुहोस्। तपाईँ हाम्रो राजा अनि मालिक हुनुहुन्छ। धन्यवाद। हामी प्रत्येकलाई आशिष दिनुहोस्। आशिष माग्दछौँ हाम्रो प्रभु येशू ख्रीष्ट जो राजा अनि मालिक हुनुहुन्छ, उहाँकै उच्च नाउँमा, आमेन।